तपाईहरुले हामीलाई सिकाउने हो। आज हामी जे छौँ, जस्तो छौँ, जे गरिरहेका छौँ, तपाईहरुले नै सिकाएर हामी यो बाटोमा हिँड्दैछौँ। तपाईहरुलाई बीपी कोइराला, गणेशमानजीहरूले सिकाउनु भयो, बुझाउनु भयो, सम्झाउनु भयो। अब हाम्रा नेतृत्वहरूले हामीहरूलाई सिकाइरहेका छन्। र पहिलेको जमाना र अहिलेमा अलिकति फरक के छ भने तपाईहरुले एउटा मेसेज अर्को ठाउँमा पुर्याउनु पर्यो भने हिँडेर जानुहुन्थ्यो, किनभने तपाईहरुसित गाडी चढ्ने पैसा पनि हुँदैन थियो। अहिले हिँड्नै पर्दैन, यो सामाजिक सञ्जालमा दुनियाँ यहीँ छ, सबै कुरा यहीँ थाहा भइहाल्छ। त्यसकारण तपाईहरुले हामीहरूलाई सुन्ने होइन कि माने तपाईहरुबाट हामीहरूले शिक्षा लिनुपर्ने हो। आज प्रजातन्त्र हुँदै लोकतन्त्र आयो। प्रजातन्त्रको लागि तपाईहरुले कति दुःख गर्नुभएको छ भन्ने कुरा सर्वविदित छ। सायद तपाईहरुले दुःख नगरेको भए आज हामी यो अवस्थामा पुग्दैन थियौँ। नेताहरूले मात्रै पुर्याउँछु भनेर पनि पुग्दैन थियो। तपाईहरु नै यसको श्रेयको भागी हुनुहुन्छ प्रजातन्त्र ल्याउनको लागि। प्रजातन्त्र त आयो, व्यवस्था त तपाईहरुले लडेर ल्याउनु भयो, कति शहादत प्राप्त गर्नुभयो, कति जेल पर्नुभयो, डन्डा खानुभयो, दुःख गर्नुभयो। तर अब एकपल्ट फेरि म प्रजातन्त्र सेनानीलाई त भन्दिनँ, अब तपाईहरुको उमेरले पनि भन्नु भएन, हामीले प्रजातान्त्रिक संस्कारको निम्ति, आचरणको निम्ति, मूल्य मान्यताको निम्ति एकपटक हामी फेरि लड्नुपर्ने आवश्यकता मैले देख्छु। नेपाली कङ्ग्रेसका साथीहरूले, नेताहरूले मलाई सधैँ एउटा कुरा घोचिरहेका हुन्छ। के घोच्छन् भने, यो शेखर कति खालि खोट मात्रै देखाइरहन्छ भनेर भन्छ। मैले कसैलाई व्यक्तिगत हिसाबले खोट देखाउन खोजे होइन। मैले खालि तपाईहरू, हामीहरू सबै प्रजातान्त्रिक, लोकतान्त्रिक आचरण, मूल्य मान्यतामा आधारित भएर अगाडि बढौँ भन्ने मात्रै मेरो सोच हो। गलत काम हामीहरूले नगरौँ, सही काम गर्न सक्दैनौँ भने चुप लागेर घरमा बसौँ, तर गलत काम नगरौँ। दिनानुदिन भ्रष्टाचारले अप्ठ्यारो हामीलाई नपारोस्, दण्डहीनताले अप्ठ्यारो नपारोस्, सुशासन दिन सकौँ भनेर मात्रै मैले हाम्रा साथीहरूले मलाई दिनानुदिन सामाजिक सञ्जालमा भन्नुहुन्छ, भेटेको बेलामा भन्नुहुन्छ, जहिले पनि भन्नुहुन्छ। त म किन भनिरहेको छु भने हामी हाम्रो आचरणलाई अब बदलिनु पर्यो। तपाईहरुले अघि धेरै बिपीको, गणेशमानजीको, किसुनजीहरूको कुरा गर्नुभयो हैन? त्यो आचरण हामीहरूले अब फेरि फर्काउनु पर्ने आवश्यकता छ। त्यो फर्किएन भने जतिसुकै हामीहरूले प्रजातन्त्रको कुरा गरौँ, लोकतन्त्रका कुरा गरौँ, हामीहरू ठिक ठाउँमा हुँदैनौँ। त्यसको लागि मात्रै मैले बोलिरहेको। मैले कुनै कसैलाई आक्षेप लगाएर गाली गरेर भन्न खोजेको होइन। खालि एउटा उदाहरण दिन्छु। केही दिन पहिले पदाधिकारी, पूर्व पदाधिकारीहरूको बैठक बस्यो। त्योभन्दा एक दिन पहिले देशको प्रधानमन्त्रीले एमाले काठमाडौँ 15 गते क्याप्चर गर्नुपर्छ भनेर भन्नुभयो। मैले त त्यो सुन्ने बित्तिकै विरोध गरेँ। के भन्न खोजे देशको प्रधानमन्त्रीले भनेर। मैले विरोध गरेको त खर त्यसको माने राख्दैन। राष्ट्रिय मानव अधिकार आयोग जसलाई संवैधानिक अधिकार दिएको छ, उहाँहरूले पनि वक्तव्य जारी गरिकन प्रधानमन्त्रीजीले यसरी बोल्नु हुँदैन थियो भनेर भन्नुभयो। भोलिपल्ट 15 गतेको दिन प्रधानमन्त्रीजी त्यहाँ जानुपर्ने थियो, 14 गतेको दिन त्यो उहाँहरूको वार्षिक उत्सव हुन्छ। उहाँले बहाना बनाएर जानुभएन, प्रधानमन्त्रीजीलाई फुर्सद भएन भनियो। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री नजाने हो भने कस्तो लोकतन्त्र हामीले खोजिरहेका छौँ। मलाई त लागेको थियो हाम्रो पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकमा यी विषयहरूमा छलफल हुन्छ भन्ठानेको त मलाई हाँसो पो त लाग्यो, मजा लाग्यो। मेरो विषयमा छलफल भएछ, ठिकै छ, सहनुपर्छ। राजनीतिमा सहनशीलता भएन भने पनि केही हुँदैन। हामी कुन डाइरेक्सनमा हिँड्दैछौँ, हामी कसरी कुन बाटो लिएर हिँड्दैछौँ, किन सरकारले गलत गरेको कामलाई हामीहरू गलत भन्न सकिरहेको छैन, के कारण हो? खालि हामी नेपाली काङ्ग्रेस सरकारमा छ भनेर हामीहरूले नबोल्ने हो त? मलाई लाग्दैन। मेरो आफ्नो विचार के छ भने हामी सरकारमा छौँ तर सत्तामा छैनौँ। राज्यको सत्ता बेग्लै कुरा हुन्छ, सरकार बेग्लै कुरा हुन्छ। मन्त्रीहरूले सहकार्य गरून्, तर हामी जो बाहिर बसेका छौँ, तपाईँ हामीहरू असललाई असल काम भनौँ, खराबलाई खराब भनौँ। जस्तो हिजै बजेट आयो, मलाई यसै सोधे बाहिर निस्किँदाखेरि संसदबाट, संसद भवन, मैले भने सुन्दाखेरि कर्णप्रिय छ, राम्रो छ, हामीले सोचेकै जस्तो लाग्छ यसै हेर्दाखेरि। तर नेपालको इतिहास हेऱ्यो भने तपाईँको यो कार्यान्वयन पक्ष चाहिँ हामीहरूको अत्यन्त कमजोर छ, त्यसलाई उहाँले कसरी लिन सक्नुहुन्छ भनेर भन्यो। त राम्रो कामलाई राम्रो भन्नु पऱ्यो नि हामीले, नत्र त भएन नि त। तर गलत गरेको छ भने गलत पनि भन्न सक्नु पऱ्यो। गलत भन्नै नसक्ने हो भने हामी विपीका अनुयायी हुँदैनौँ, हामी नेपाली कङ्ग्रेसका कार्यकर्ता हुँदैनौँ। विपीले भन्नुभएको थिएन, गलत कुरालाई टुलु टुलु हेरेर बस्ने तिमीहरू दास हौ भनेर भन्नुभएको थियो। त्यो कुरा तपाईँहरूले सम्झिनु, हामीहरूले बस्न हुँदैन भन्ने कुरा तपाईँहरूले सम्झिनुहोस्। म यहाँ कसैलाई आलोचना गर्न आएको पनि होइन, तर यो अत्यन्त पीडा भएर तपाईँहरू माझमा मैले बोलेको, किनभने तपाईँहरू त भोगिसक्नु भएको छ, नेपाली कङ्ग्रेसलाई देखिसक्नु भएको छ। कति साथीहरू त नेपाली कङ्ग्रेसको स्थापना कालदेखि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले देख्नुभएको छ। आज हिजो तपाईँको अघि हाम्रो सबुजीले पनि भन्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीको जुलुस र एमालेको जुलुस के थियो भन्ने कुरा उहाँले अलिकति स्वास्थ्य छुनुभयो। किन कमजोर भयो हाम्रो? किनभने हाम्रो आचरण गणतान्त्रिक लोकतान्त्रिक गणतन्त्रको आचरणै भइरहेको छैन। युवाहरू नैराश्य छन्, निराश छन्, उनीहरूले खोजिरहेका छन् बाटोहरू। उनीहरूले देखेका छैनन् राजाको शासनकाल कस्तो थियो, अनि उनीहरू कहाँ जाने जब देखेको छैन। उनीहरूले देखेको त 3जना 4जनाको म्युजिकल चेयर मात्रै देखेका छन्, अनि जाने कहाँ उनीहरूले? उनीहरूले कहीँ न कहीँ त सोच्नु पऱ्यो नि, देख्नु पऱ्यो नि। त्यो यो कुराहरूलाई हामीहरूले मनन गर्नुपर्छ। हामीहरूले असल काम, राम्रो काम गरेर युवाहरूको मन जित्न सक्नुपर्छ। गलत काम नगरौँ, असल काम गर्न नसके पनि गलत काम त नगरौँ, त्यति भए पनि हुन्छ नि त। त्यो पनि भइरहेको अवस्था छैन।
त्यसैले मैले पटक पटक भन्ने गरेको छु एउटा कुरा, राजनीति भनेको नैतिकतामा आधारित हुन्छ र राजनीतिमा नैतिकता कमजोर, नैतिकताको धरातल कमजोर भयो भने जड हल्लिन्छ राजनीति। राजनीति नगरे हुन्छ त्यस्ता व्यक्तिले। तपाईहरूले राजनीति गर्दाखेरि नैतिक वानको हिसाबले तपाईहरूले कुरा गर्नुभयो, काम गर्नुभयो। अघि तुलसी नारायणजीको पनि त्यही हो नि त, छोरीको बिहा कि छोराको बिहा? छोरीको बिहामा उहाँ जेल जानुभयो नि, त्यो नैतिकता थियो र न गर्नुभयो, नत्र त हुँदैन त मान्छेको। त्यो नैतिकताको आधारमा हामीहरूले हेर्नुपर्छ। नैतिकताको धरातल हामी कति अगाडि छौँ या हामी कमजोर भइरहेका छौँ, यो कुरालाई हामीहरूले मनन गर्न जरुरी छ जस्तो लाग्छ। र हामीहरू नेपाली कङ्ग्रेसका साथीहरू जनतासित टाढा भइसकेका छौँ। जनताले केही मागेको छैन हामीसित, काङ्ग्रेस कार्यकर्ता नेताहरूसित केही माग्दैन उनीहरूले। दुःख परेको बेलामा यसो सोधिदेऊ मलाई भनेर भन्छ उसले। उसले पैसा पनि माग्दैन, के पनि माग्दैन। सुखको बेलामा घरमा आइदेऊ भन्छ, दुःखको बेलामा घरमा आइदेऊ सोधिदेऊ भन्छ। त्यति पनि हामी गर्दैनौँ आज। हामीलाई फुर्सद छैन। फुर्सद छैन भने राजनीति किन गर्ने? राजनीति भनेको त पेसा होइन नि त, कमाउनको लागि राजनीति गरेको त होइन नि हामीले। यो मैले भनिरहेको होइन, यो त गिरिश माने बीपी कोइरालाले आफ्नो आत्मवृत्तान्त सबैतिर उहाँले बोल्नै भएको छ। र अहिले व्यक्तिवादी चरित्र हाबी भएको छ। म भन्ने शब्दलाई हामीहरूले अब बिस्तारै हटाउँ। यो कुराहरू हामीहरूले गर्न सक्यौँ भने तपाईँहरूले सोच्नुभएको, तपाईँहरूले कुरा गर्नुभएको कुराहरूलाई हामी पुरा गर्न सक्छौँ जस्तो लाग्छ मलाई। प्रजातन्त्र सेनानी सङ्घले केही मागहरू हामीसित राखेका छ, नेपाली कङ्ग्रेसका साथीहरूसित, सभापतिजीलाई पनि दिया होला। एउटा चाहिँ पार्टीभित्रको संरचनामा तपाईँहरूले केही कुराहरू माग्नुभएको छ। माग्ने भनेर मागेको होइन कि त्यो शब्द मैले गलत प्रयोग गरेँ, त्यो दिनुपर्छ हामीले प्रजातन्त्र सेनानीहरूलाई हामीहरूले सम्मान गरेर दिने हो त्यो पदहरू, त्यो ओडादेखि केन्द्रसम्म। सँगसँगै तपाईँहरूले यो महाधिवेशन प्रतिनिधिको पनि तपाईँहरूले कुरा गर्नुभएको छ, 7वटा प्रदेशमा 5 जनाको हिसाबले तपाईँहरूले कुरा गर्नुभएको छ। तर सबभन्दा इम्पोर्टेन्ट तपाईँहरूको यो कुरा त हामी गर्छौँ, अहिले हुनेवाला छैन, 15 महाधिवेशनपछि मात्रै हुन्छ। अब कति हुन्छ, के हुन्छ, कस्तो हुन्छ, तर जे हुन्छ 15 महाधिवेशनपछि हुन्छ, त्यो गराउँछौँ, हामी गर्छौँ, ढुक्क हुनुहोस्, त्यसमा तपाईँहरू चिन्ता नगर्नुहोस्। तर तपाईँहरूले जुन कुरा अन्तिम बुँदामा राख्नुभएको छ त्यो बुँदा चाहिँ नि अहिले अब सम्भावना म देख्दिनँ। त्यसमा तपाईँहरूले राख्दाखेरि खालि नेपाली कङ्ग्रेसकै मात्रै होस् भन्ने जस्तो मैले आभास पाएँ। त्यो बुँदामा 2007 सालको मात्रै क्रान्तिको कुरा गरेको छ। त्यसपछि धेरै पानी बागमतीमा बगिसक्यो। त तपाईँहरूले त्यसलाई पुरा सबैलाई समेट्ने गरिकन तपाईँहरूले छलफल गर्नुहोस्। यसलाई अलिकति माने ल्याङ्ग्वेज परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ। अनि हामी सबै नेपाली कङ्ग्रेस तयार भइसकेपछि एमालेलाई तयार पार्नुपर्छ, माओवादीलाई तयार पार्नुपर्छ र तपाईँहरूले सोचेका कुराहरू हामीहरूले गर्न सक्छौँ, नसक्ने होइन, र गर्न पर्छ।
अन्य देशहरूमा पनि छ भने नेपालमा किन हुँदैन भन्ने हामीले प्रश्न गर्न सक्नुपर्छ। हामी गर्छौँ भन्ने विश्वास तपाईँहरूले राख्नुहोस्। तुलसीनारायण श्रेष्ठजीलाई मैले चिनेको होइन, एकदम भन्नु पर्यो नि त, मैले त्यसै चिनेको भनेर भन्नु पनि भएन, झुट बोल्न आउँदैन फेरि। तर उहाँको अलिकति पुस्तक हेर्दाखेरि बीपी कोइरालासँग, गणेशमानजीसँग, किसुनजीसँग उहाँको सम्बन्ध मैले यसै पुस्तकमा हेरेँ। अनि साथीहरूले राख्नुभयो उहाँको बारेमा, अघि एकजना मित्रले उहाँको बारे यो पुस्तकको बारेमा पनि बताउनु भयो। अत्यन्त मार्मिक छ, अत्यन्त मार्मिक छ यो। त मेरो के भनाइ भने तपाईँहरू जुन प्रजातन्त्र सेनानी हुनुहुन्छ, तपाईँहरूलाई पनि मेरो रिक्वेस्ट, आग्रह, नेपाली कङ्ग्रेसको इतिहास तपाईँहरूले बुझ्नुभएको छ, तपाईँहरूले भोग्नुभएको छ, तपाईँहरूले देख्नुभएको छ। त्यो इतिहासलाई तपाईँहरूले संस्मरणको हिसाबमा तपाईँहरूले पनि लेख्न सुरु गर्नुहोस्। हामीहरूले त्यसमा के मद्दत गरिदिनुपर्छ हामी गर्न तयार छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले सक्नुहुन्छ। दुई चारजना मिलिकन एउटा किताब लेख्ने उपाय गरौँ, सकिँदैन भन्ने कुरा होइन। नत्र भए इतिहास लोप हुन्छ, व्यक्तिको इतिहास पनि लोप हुन्छ, तपाईँको नेपाली कङ्ग्रेसको इतिहास पनि लोप हुन्छ। त्यसकारण पुस्तक लेखेर संस्करण यो आफ्ना स्मृतिहरूलाई फेरि ताजगी तपाईँहरूले दिन सक्नुभयो भने त्यसले उजागर छ। म।